उत्तर बङ्गालको प्रमुख व्यवसायी सहर तथा पूर्वोत्तर राज्यहरूको प्रवेशद्वार मानिने सिलगढीमा प्रत्येक दिन विभिन्न प्रकारका घटनाहरू हुने गर्दछ। सिलगढीमा हाल दुष्कृतिहरूको रगरगी बढ्दै गएको कारण पुलिस प्रशासन अति चनाखो भएर बस्नुपर्ने हुन्छ। यसैबीच हिजो राति प्रधाननगर थाना पुलिसले सिलगढी स्थित जङ्सनको नर्थ इस्ट बस काउन्टर नजिकबाट भारी मात्रामा गाँजासहित दुई तस्करलाई पक्राउ गरेको छ। पक्रा परेका तस्करहरूलाई कोचबिहार माथाभाङ्गा निवासी शिवने दास अनि जलपाइगढी पाण्डापाडा निवासी राजेश शर्माको रूपमा चिन्हित गरिएको छ। यी दुईबाट पुलिसले लगभग 20 किलो गाँजा बरामद गरेको सूत्रद्वारा थाहा लागेको छ। तिनीहरूले उक्त गाँजा कोचबिहारदेखि बिहारको मुजफ्फरपुर लगिरहेको पनि पुलिसले बताएको छ।